आदरणीय दर्शकवृन्दहरू सेवा नमस्कार। हामीले मुन्धुम अध्ययन गर्ने सिलसिलामा भेटेका देखेका थुप्रै भिडियोहरू चाहिँ यहाँहरू समक्ष प्रस्तुत गर्दै गइरहेका छौँ र यसै सन्दर्भमा हामीले यो 2073 सालतिर मुन्धुम अध्ययन गर्ने सिलसिलामा हामी पुगेका भेटेका पुर्खाहरूसँग चाहिँ बोलेका कुराहरू यहाँहरू समक्ष राख्न गइरहेको छु र यो भिडियोलाई तपाईहरूले सेयर, कमेन्ट र लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु। र अहिलेसम्म यहाँले जुन हामीलाई माया गरेर भिडियोहरू सेयर गरिदिनु भएको छ, हेरिदिनु भएको छ, यसको लागि यहाँप्रति हार्दिक आलमले धन्यवाद पनि भन्न चाहन्छु। हामी यो याङरक पाँचथरको पेङ डाँडाबाट चाहिँ हामी पारिचिङमा जाँदैछौँ। अलिक बेलुकीको समय हुँदै गइरहेको छ र यहाँ हामीले यस्तो खोलाहरू तर्दै तर्दै गयौँ। यो लेकको खोला हो। करिब यो 2100 हाइटमा हामी अहिले पुग्नु पुग्नु लागिरहेका छौँ। यो खोला हो, यहाँ माछा पनि पाइन्छ। हामीले यस्तो पुलहरू लगाएको छ र यो पुल तरेर चाहिँ हामी यहाँभन्दा पारी र माथिको गाउँमा गइरहेका छौँ। यहाँहरूले पुल देख्न सक्नुहुन्छ, पहाडको पुलहरू यस्तो छ, बिचमा काठ राखेर वरिपरि चाहिँ बाँसले बारेर यसरी बनाइएको पुल छ। पानी एकदम सङ्लो सफा बगिरहेको छ, छङछङ। यहाँ माछा पाखा पनि हुन्छ भन्नुभएको छ यहाँको स्थानीयहरूले। यहाँ पानी हेर्नुहोस्, यति सङ्लो छ, यति राम्रो छ। यो खोला माथिदेखि आएको र सधैँभरि यसरी नै बगिरहन्छ यो खोला। र हामीले यो बाटो क्रस गर्दै गइरहेछौँ। योभन्दा धेरै निकै माथि अझ हामीले 1-1.5 घन्टा भन्दा अझै बढी हिँड्नुपर्छ। यहाँको मान्छेहरूलाई 1-1.5 घन्टा लाग्छ त्यो हामी जाने ठाउँमा पुग्नलाई र हामीलाई चाहिँ करिब 2-3 घन्टा लाग्न सक्छ होला। र यो यस्तो सफा सुन्दर प्रकृति सँगसँगै हामी रमाउँदै रमाउँदै मुन्धुम अध्ययन गर्ने क्रममा विभिन्न ठाउँमा पुग्यौँ। हामीले धेरै भिडियोहरू पनि यहाँहरूलाई प्रस्तुत गरिसकेका छौँ। यो धेरै अगाडिको भिडियो भए पनि अहिले समय अलिकति मिलेको हुनाले मैले प्रस्तुत गर्दैछु। हामी अब यो घरमा पुग्न लाग्दैछौँ। हामी जुन घरमा जाँदैछौँ त्यो घरमा पुग्न लाग्दैछौँ। मकैहरू अलिअलि बाँकी छ। यो चाहिँ पुस मङ्सिर पुसको समयमा छ। यहाँ यही घर हो हामी जाने घर चाहिँ। हामी पुर्खालाई भेट्नको लागि चाहिँ यहाँ र यहाँ चाहिँ उहाँ आठौँ पुस्तादेखि बसिराख्नु भएको भन्नुहुन्छ। 8 पुस्तासम्म उहाँहरूले आफ्नो समय यहीँ व्यतीत गरिराख्नु भएको छ। उहाँ पुर्खाहरू यहीँ आफ्नो जीविकोपार्जन गर्दै बसिराख्नु भएको रहेछ। र हामी पुग्यौँ। यो वरिपरि ढुङ्गाहरू छ र यो करेसाबारीमा अलि केराको पात र फुलहरू छ। यहाँ देख्नुहुन्छ अलिअलि बेलुका अँध्यारो भएकोले। अब हामीलाई स्वागत गर्नुको लागि चाहिँ हाम्रो नानाले चाहिँ यो उम्माक छानेर दिन लाग्दै हुनुहुन्छ। हामी कसैले उम्माक खायौँ, कसैले मही पनि खायौँ। यहाँ चाहिँ उहाँहरू गाईबस्तुहरू धेरै पाल्नु पनि भएको छ र अँध्यारो छ। नाना र बुबु दुईजना मात्रै हुनुहुन्छ यहाँ चाहिँ। पुर्खा बुबु र नाना एकदम अनकन्टर जङ्गल छ, तर पनि उहाँहरू डराउनुहुन्न। यहीँको रुख हावा पानी नै उहाँहरूको साथी हो। उहाँहरूसँग नै अहिलेसम्म आफ्नो साथी मानेर आउनुभएको भन्ने खालको कुराहरू गर्नुहुन्छ।
मालको उठ्नु पो भयो त।
यसरी जाँड छानिन्छ। यो यसलाई चाहिँ यो छपनी छ्याप्दो भनिन्छ, उम्माक। यो चाहिँ मकैको कोदोको मिक्स गरेको जस्तो छ, यहाँले देख्न सक्नुहुन्छ। र उतापट्टि पर बुबु बसिराख्नु भएको छ। बुबु निकै वृद्ध हुनुहुन्छ, उहाँ 80-81 वर्षको हुनुहुन्छ। यहाँ चाहिँ नानाले हामीलाई कति खाने पुग्छ भनेर सोधिराख्नु भएको छ। र यसपछि चाहिँ हाम्रो पुर्खासँग चाहिँ कुरा भयो।
अनि बाउ अहिले 83 वर्ष पुग्नुभयो नि।
यो कुराहरू चाहिँ यहाँले सुन्नुहोला, साम्खा कसरी गरिन्छ भन्ने कुराहरू चाहिँ पहिला हाम्रो सधैँ जिज्ञासा रहेको थियो उहाँसँग।
अनि साम्खा अहिले तपाईँ गर्दै हुनुहुन्छ, पारिपट्टि चाहिँ अरूले गर्छ।
नामा।
मेरो छोरा जेठा र माइलाकोमा चाहिँ मै गर्छु।
तपाईँ आफै जानुहुन्छ पारी?
अस्ति गएर आएको, त्यहाँदेखि पारी सिकिस्त भयो जेठा भाइ।
अहिले कुन महिनामा गर्नुभयो साम्खा?
अब अस्ति यो असोज कति पो थियो हो पनि हो,
असोजमा गर्नुभयो।
त्यही मौकामा भनौँ
साम्खामा चाहिँ अनि अब नयाँ धान चढाउनु पर्छ, अदुवा
पर्छ र अदुवा अनि त्यस्तै जाँडहरू
कोदो चोखा चोखो कोदो चाहियो,
चाहियो। अनि त्यहाँदेखि अदुवा धान चोखै चाहिन्छ हामीलाई, अरू देशको अरू ठाउँकोले हुँदैन,
चाहिन्छ। त्यो वाबु चाहिँ त्यो गाँड भएको वाबु चाहिन्छ कि सोलैवाला त्यो हुन्छ?
जस्तै भए पनि हुन्छ। त्यो त जस्तै हो, त्यो बाबुकै हो। अरू अरू अब त्यो तिनवटा तिन चारवटा मात्रै चाहिन्छ। त्यो चाहिँ भनेको कुरो अब बात मार्दै लैजाउँ।
तपाईँहरूले साम्खामा बोलाउँदाखेरि कोदेखि को कोलाई बोलाउनुहुन्छ बौ?
अब बोलाउनु त कसैले पनि एउटा सत्य हो, हामी भनेको शिवकुलको हौँ होइन,
होइन, चुचु, हाम्रो चुचुहरू को कोलाई बोलाउनुहुन्छ?
त्यो बोलाउनु पर्दैन।
ए,
नागु साम्खा भन्नुपर्छ।
नागु भनेको चाहिँ को रहेछ?
त्यो अघि जुवापा अब भनौँ अघि उत्पन्नमा को थियो नै, त्यहाँदेखि अब साकुची दिवा दिपासी भनेपछि अब सबै तिनीहरू आउँछ नि त,
नागु सागु सरिवती पनि भन्थ्यो नि।
त्यो पनि हो। अब यो त यस्तो हो, त्यो त एउटा सुनिहाङ पाउहाङ भनिन्छ नि, हो त्यस्तो कुराहरू हो नि त। त्यो त अब भनिन्छ त्यहाँ देउता नै भएकोहरू
हामी हाम्रो साम्खा अहिले उधौली एकचोटि मात्रै हो नि वर्षमा, होइन?
एकचोटि मात्रै त्यो अब भनौँ
नयाँ नयाँ अन्न चढाउने बेलामा होइन,
चढाउने त त्यति नै मात्रै हो, उधौलीमा मात्रै।
उधौली मात्रै,
त्यो अहिले यो होइन आफ्नो आफ्नो अब गराइमा हो। अब यो साम्खा नगर्नेलाई त कोही छैन, तर आजकलको युग परिवर्तन मान्छेको सोचाइ अहिले अरू अरू धर्ममा लागेको छ।
कोही छैन।
यसमा धेरैवटा कुरा छ।
साम्खामा त्यो तिनवटा चुला हुन्छ सुप्तुलुङ, होइन?
तिनवटा हुन्छ,
त्यसको नाम के के भयो?
त्यो त साकुची दिवा दिपाती त्यो भनेर लानुपर्छ।
त्यो तिनवटा चुलाको अलग अलग नाम के छ?
यिनीहरूको नाम को हो? साकुलुङ, दिपालुङ, लामालुङ त्यस्तै भनिन्छ।
साकुलुङ, दिपालुङ, लामालुङ।
लामालुङ
साकुलुङ भन्छ चुचुहरू हो।
साकुची दिवा दिपा बाजे बाजु भन्ने। अब भनौँ नागुले साम्खा भनेपछि अब त्यो आफ्नो अब भनौँ अघि अब हामी त यहाँ परदेशी भएर आएको हो, दलमान आएको।
अनि दलवान आएको।
त्यहाँदेखि उता पुर्खाको के के थियो अब तल छौ तिमीलाई त मलाई भन्दा तिमीलाई सोध्नु मलाई साह्रो इच्छा लागेको छ। म धेरै कुरा सोध्छु त्यो उहाँ डल्पा खर्साङ हुँदै तिमी जाँदैछौ। हामी कहिले 8 पुस्ता भयो, उहाँ कति पुस्ताको भनौँ वंशावलीहरू, यहाँको वंशावली र उहाँको उनीहरूको वंश दाजुभाइको वंशावली मिलाउँदा मात्रै पुर्खा अरे उता के थियो, कोही भेट हुन्छ नभए हुँदैन हुँदैन। यो धेरै कुरा छ यसमा।
उता त उता भेट भइसक्यो। अब हाम्रो ससर्का भन्ने ठाउँबाट आएको रहेछ।
सोसर्का भन्ने ठाउँमा आएको, अनि यहाँ पनि सोसर्का भयो।
डाके त्यो त यस्तो हो डाके डाके त्यो यस्तो म भन्दछु, त्यो जग्गाको नाम हो न त आफ्नो पासाको नाम हो, त्यो केही म जान्दिनँ।
जग्गाको नाम हो।
जग्गाकै नाम भने सबैले नै हामी त
अनि हाम्रो दलवान साको चुचुको चाहिँ तल कहाँ छ? च्यान थाहा छ बुबुलाई? कहाँ राखेछ?
त्यो थान थाहा छ, त्यो ठाउँ पनि अझै छ नै होला, तर म जानु त्यहाँ सकेको छुइनँ, सक्ने भइनँ। त्यो उहिले मूल बाटो थियो, त्यो बाटोमा पहिरोले कता गयो कता कता के भयो। एउटा ओडार थियो, त्यो ओडारमा मान्छेको बाटो नै त्यहीँ हाम्रो अब हाम्रो बाजेको उसको कपुरखान पनि त्यहीँ थियो।
म यहाँ आयो धन्यवाद। सिटाउन
अनि आज त अब भनौँ कस्तो छ छैन,
के भयो?
बोल्दा बोल्दै
त्यो परिचय भइगएको छ मलाई।
पुरानो भयो, धेरै धेरै पहिलाको कुरा भयो।
अब धेरै पहिलाको कुरा।
दलवान आयो, दलवान आइसकेपछि अब हाम्रो चुचुहरू त आठ भाइ, आठ भाइको सन्तान त होइन रहेछ, सबै पाँच भाइको मात्रै रहेछ
आठ भाइ, आठ भाइ, अहिले पाँच भाइको मात्रै छ सन्तान।
सन्तान।
हो, जेठा दशरथे लौ गएको थियो, बिमार लागेर आयो, जेठीमै ध्यान भयो। खन्तरे जन्तरे चाहिँ होइन,
खन्तरे त मै हो, मै मेरो चुचु हो खन्तरे।
जन्तरे चाहिँ बिहा गरेर दुई बहिनी छोरी हुँदा नेउली भोटाङमै जान्छु भन्थ्यो अरे। त्यो अगाडि नै हाम्रो बाबुहरूले पनि राम्रो पाएन।
पाएन होला।
अनि कान्छा लौरमा लौर गएको थियो, लाउरोमै चतुर लाग्यो, अब उतै ध्यान पाएको। अनि
जेठा अनि जेठा अन्त के अरे काइला कान्छा
अहिले त अहिले यहाँ त अन्तरे र खन्तरेको सन्तान यहाँ छैन। यहाँ त अहिले तिन भाइको सन्तान मात्रै छौँ यहाँ त अहिले
अन्तरेको सन्तान उता शोभा उत्तर गएको मोरङमा छ,
बेलबारीमा छ
बेलबारीमा छ। अब खन्तरेको मै भए टिकारामहरू।
टिकाराम। अनि त र दुई भाइ तिमी छौ भनौँ न,
अन्त खन्तरेको त यहाँ तिन भाइको बुबुहरू त कुन भाइको पो?
कति भाइ थियो माइलाको साइलाको मार्ग।
माइलाको।